अहिले पनि उहाँको पुर्ख्यौली घर त्यहीँ छ र मैले त उहाँलाई बच्चामै देखेको। त्यतिखेर हामी अब माओवादी जनयुद्धमा हिँड्दा उहाँको घर र हामीले सेल्टर पनि बनाएका थियौँ र मैले नजिकबाट चिनेको एउटा भाइ पनि हो उहाँ। पछि तपस्वी हुनुभयो। 2006मा उहाँले जतिखेर तपस्या गर्नुभयो त्यतिखेर पनि उहाँले तपस्या गरेको स्थलमा हामी गएका थियौँ। उहाँले निराहार केही पनि नखाइकन, निरामिष भोजन पनि नगरिकन जसरी काम क्रोध लोभ मोह मद मात्सर्यबाट मुक्त भएर एउटा मुक्तात्मा, एउटा सन्त पुरुषले जसरी योग साधना तपस्या गर्नुभएको थियो, उहाँको अनुहार देदीप्यमान थियो र यस्तो लाग्थ्यो कि उहाँ बुद्धको दोस्रो स्वरूप हो र उहाँलाई लोकले पूजा गरेको थियो। डिस्कभरी च्यानलले, बीबीसीले समेत उहाँलाई कभरेज दिएको थियो। त्यस्तो एउटा अद्वितीय व्यक्तित्व रामबहादुर बम्जनजीलाई आज यति नीच, घटिया, निकृष्ट आरोप लाग्दा व्यक्तिगत रूपमा म भयङ्कर दुखी छु र उहाँमाथि लागेका सारा चार्जसिटहरू कानुन त खारेज हुनेछन् र उहाँ बाइज्जत रिहा हुनुहुनेछ। अदालतले दुधको दुध पानीको पानी छुट्याउनेछ। अहिलेको उहाँको स्ट्याटस भने अपराधी होइन, अभियुक्त हो, प्रोसिक्युटर हो। उहाँलाई जसरी केही कर्पोरेट मिडियाहरूले अपराधीको रूपमा चित्रित गरेका छन् त्यो आफैमा नाजायज यस्तो हो।
पर्दैन र? होइन, एकछिन, तपाईँले भन्नुभयो उहाँ चाहिँ एकदम
त्यसको विषयमा छानबिन गरेर सत्य तथ्य पत्ता लगाउने जिम्मेवारी मेरो होइन, राज्यको हो। म पनि चाहन्छु कि दुधको दुध पानीको पानी छुट्टियोस्। मैले के भनिरहेको छु भने मैले विश्वास गरेको छु कि उहाँ निर्दोष प्रमाणित भएर बाइज्जत रिहा हुनुहुनेछ, यो मेरो विश्वास हो।
अनि तपाईँले त कानुनै समान्नुभयो त।
होइन, यदि उहाँ कानुन त उहाँ अपराधी अथवा उहाँ दोषी ठहरिनुहुन्छ भने त्यसको कारवाही त उहाँलाई हुन्छ। त्यो विषयमा हामीले टाङ अड्काउने विषय भएन।
तपाईँले दुईटा भाषा बोल्नुभयो।
प्राणी हत्या अपराध हो भनेर रोक्न खोज्नुभयो, त्यसलाई वास्तवमा त्यतिखेर अवरोध सृजना गरे, त्यो अत्यन्तै राम्रो कदम। कुनै पनि निर्दोष प्राणीको हत्या हुनु हुँदैन, रगत बग्नु हुँदैन भन्ने त उहाँको राम्रो अभियान थियो नि, उहाँको प्रवचनमा पनि सुन्नु न।
होइन भन्नुभयो।
त्यसकारण
एकचोटि हामीले सुन्नमा आएर डकुमेन्टमा देखाए अनुसार सर्पले टोक्दा पसिना आयो र पसिनाबाट आगो बल्यो भन्ने छ। अब तपाईँ त विज्ञ व्यक्ति हुनुहुन्छ, त्यसको लागि के भन्नुहुन्छ तपाईँ?
अब त्यो देखि जान्नेहरू छ, त्यसका प्रमाणहरू होलान्, तथ्यहरू होलान्, यदि छ भने ल्याइदिनु पर्यो। आधुनिक विज्ञानको लागि एउटा ठुलो चमत्कार हुनेछ।
अहिले विशेष गरेर जुन गुरु हुनुहुन्छ, भिक्षु, बौद्ध गुरु भन्ने कि या भिक्षु भन्ने, कुन गुरु भनेर हामी चिन्न सक्छौँ, जुन रामबहादुर बम्जन, जसलाई हत्या र बेपत्ताको आरोप लगाइएको छ र अवैध धन लुकाएको भनेर पनि आरोप लगाइएको छ।
एकैछिन
हत्या र बेपत्ताको आरोप लगाउँदै गर्दा के उहाँले त्यस्तो जघन्य अपराध गर्नु होला र एउटा गुरुले?
म त्यस्तो सोच्दिनँ, I don't think so. उहाँ हाम्रै गाउँले हुनुहुन्छ, मेरो निजगढ नगरपालिका अन्तर्गतको एउटा गाउँमा उहाँ बस्नुहुन्छ, उहाँको घर त्यहाँ हो। अहिले पनि उहाँको पुर्ख्यौली घर त्यहीँ छ र मैले त उहाँलाई बच्चामै देखेको। त्यतिखेर हामी अब माओवादी जनयुद्धमा हिँड्दा उहाँको घर र हामीले सेल्टर पनि बनाएका थियौँ र मैले नजिकबाट चिनेको एउटा भाइ पनि हो उहाँ। पछि तपस्वी हुनुभयो। 2006मा उहाँले जतिखेर तपस्या गर्नुभयो त्यतिखेर पनि उहाँले तपस्या गरेको स्थलमा हामी गएका थियौँ। उहाँले निराहार केही पनि नखाइकन, निरामिष भोजन पनि नगरिकन जसरी काम क्रोध लोभ मोह मद मात्सर्यबाट मुक्त भएर एउटा मुक्तात्मा, एउटा सन्त पुरुषले जसरी योग साधना तपस्या गर्नुभएको थियो, उहाँको अनुहार देदीप्यमान थियो र यस्तो लाग्थ्यो कि उहाँ बुद्धको दोस्रो स्वरूप हो र उहाँलाई लोकले पूजा गरेको थियो। डिस्कभरी च्यानलले, बीबीसीले समेत उहाँलाई कभरेज दिएको थियो। त्यस्तो एउटा अद्वितीय व्यक्तित्व रामबहादुर बम्जनजीलाई आज यति नीच, घटिया, निकृष्ट आरोप लाग्दा व्यक्तिगत रूपमा म भयङ्कर दुखी छु र उहाँमाथि लागेका सारा चार्जसिटहरू कानुन त खारेज हुनेछन् र उहाँ बाइज्जत रिहा हुनुहुनेछ। अदालतले दुधको दुध पानीको पानी छुट्याउनेछ। अहिलेको उहाँको स्ट्याटस भने अपराधी होइन, अभियुक्त हो, प्रोसिक्युटर हो। उहाँलाई जसरी केही कर्पोरेट मिडियाहरूले अपराधीको रूपमा चित्रित गरेका छन् त्यो आफैमा नाजायज छ।
एकछिन, तपाईँले भन्नुभयो उहाँ चाहिँ एकदम निर्दोष हो, जो बेपत्ता पारिएका हत्या गरिएका परिवारहरूले हामीलाई न्याय चाहियो भनेर चाहिँ त्यत्रो जाहेरी दिइसके, बेपत्ता हिजै दर्ता भइसक्यो अदालतमा, सर्लाही अदालतमा। त्यति भन्दा भन्दै होइन आनीहरूमाथि गरेको जो ज्यादती हो यो सत्य हो, हामीलाई न्याय चाहियो, हाम्रा छोराछोरी चाहिए, कहाँ बेपत्ता पारे भन्ने त रोएका छन्, कराएका छन्। अनि त्यो पीडितको लागि तपाईँले अनि बोल्नु पर्दैन र?
होइन, यस्तो हो, त्यसको विषयमा छानबिन गरेर सत्य तथ्य पत्ता लगाउने जिम्मेवारी मेरो होइन, राज्यको हो। म पनि चाहन्छु कि दुधको दुध पानीको पानी छुट्टियोस्। मैले के भनिरहेको छु भने मैले विश्वास गरेको छु कि उहाँ निर्दोष प्रमाणित भएर बाइज्जत रिहा हुनुहुनेछ, यो मेरो विश्वास हो।
अनि तपाईँले त कानुनै समान्नुभयो त।
होइन, यदि उहाँ कानुन त उहाँ अपराधी अथवा उहाँ दोषी ठहरिनुहुन्छ भने त्यसको कारवाही त उहाँलाई हुन्छ, त्यो विषयमा हामीले टाङ अड्काउने विषय भएन।
तपाईँले दुईटा भाषा बोल्नुभयो, अघि निष्पक्ष भन्नुभयो, अहिले आएर तपाईँले के भन्नुभयो भने कानुनले नै निर्क्यौल गर्नेछ भन्नुभयो। यानि कानुनमा सिआइबीले पक्राउ गर्दै गर्दा उहाँलाई अपराधी जसरी पक्राउ गरियो, तपाईँलाई थाहा छ उहाँलाई पक्राउ गर्न जाँदा उहाँले हाम फाल्नुभयो। यदि उहाँ सत्य हुनुहुन्छ भने किन हाम फाल्या त? पक्राउ पर्ने त निश्चित थियो।
त्यो उहाँको त निजी विषय हो, उहाँ किन हाम फाल्नुभयो, किन जानुभयो, मैले फेरि दोहोरो कुरो गरेको होइन कि मैले भन्न खोजेको कुरा तपाईँलाई बुझाउन सकिनँ होला। मैले यो शोकको घडीमा धेरै चर्किएर कुरा पनि गर्न मिल्दैन। मैले यति भनौँ कि उहाँ निर्दोष भएको प्रमाणित गर्ने आधार अब अदालतमा मात्रै छ। पूर्वपक्षको लागि उहाँ थुनिनु भएको छ र उहाँमाथि राज्यको अनुसन्धान जारी छ। सिबिआईले उहाँमाथि रेड गर्यो, उहाँको सुविधा सम्पन्न दरबार जस्तो देखिने घरमा गयोस्, त्यहाँ सीसीटीभी, नाइट भिजन सीसीटीभी जडान गरिएको अत्याधुनिक बङ्गला जहाँ जिमखाना पनि थियो, सबै सुविधाहरू थियो भन्नेहरूले त कति भने प्राचीन बुद्ध दरबार छोडेर तपस्यामा निस्किनुभयो, जङ्गलमा जानुभयो, उहाँ जङ्गलबाट महलमा आउनुभयो भनेर पनि भने। उहाँको आफ्नै मैत्रीय धर्म सम्प्रदाय पनि छ, उहाँले पन्थ खडा गर्न खोज्नु भएको छ, धर्मभित्रको एउटा पन्थ, यो पनि वैदिक सनातनी धर्मभित्रकै एउटा शाखा मान्नुपर्छ। त यो यसको बावजुद उहाँमाथि जुन जुन आरोप लागे, जसले एफआरआई अर्थात् उहाँमाथि जाहेरी दिए, त्यो विषयमा त अनुसन्धान हुँदैछ, त्यो अनुसन्धान रोकिनुपर्छ भन्ने आशय मेरो पक्कै पनि होइन।
एउटा कुरो तपाईँलाई थाहा छ, गौतम बुद्ध जङ्गलमा जाँदा दरबार त्याग्नुभयो, यानि म संसार त्याग्छु, संसारको मोह माया र सुख मलाई के पनि चाहिँदैन। भिक्षाटन गरेर चाहिँ आफ्नो जीवन निर्वाह गर्नुभयो ज्ञानको खोजीमा। अनि गुरुलाई यत्रो करोडौँ रुपियाँ बङ्गला गाडी सबै चाहिने रहेछ त।
आधुनिक गुरुहरू फेरिएका छन्। ओशो रजनीश हिरा जडित कोट लगाउनुहुन्थ्यो, मैले ओशोसँग उहाँको तुलना गरेको होइन। अब अर्को
ओशोलाई त मुक्त आत्मा भन्न मिल्दैन नि।
भन्नेले भन्छन् नि त ग्रेट फिलोसोफर, कार्ल मार्क्स पछिको ठुलो फिलोसोफर होइन।
होइन, ओशो फिलोसफर हो एकदम, म पनि ओशोको एउटा प्रवचन सुन्छु हेर्छु, तर मुक्त आत्मा यानि संसारबाट पर रहेको आत्मा मान्दैन के।
मुक्तात्मा भनेको त अब बुद्ध पुरुष हुन्छन् होइन, बुद्ध भनेको नौौँ अवतार हुनुहुन्छ भगवानको। यद्यपि यो फिलोसोफिकल विषयमा डिस्कोर्स पछि गरौँला। अब यहाँ राम रहिम बाबाको कुरा गर्नुहुन्छ कि आसाराम बापुको कुरा गर्नुहुन्छ? कुनै खरबपतिको जस्तो जीवनशैली उनीहरूले अपनाएका थिए। हुन त एउटा योगी सन्यासी दिव्य पुरुषको एउटा विशेषता हुन्छ, ऊ सांसारिक मोहबाट मुक्त हुन्छ, निष्क्रिय हुन्छ, काम क्रोध लोभ मोह मद मात्सर्यबाट मुक्त हुन्छ। आज हामी धेरै डिस्कस गर्ने मोडमा छैनौँ, तर मेरो भनाइ के हो भने उहाँमाथि जुन जुन आरोप लाग्यो, नानीहरूलाई बेपत्ता बनाएको, रेप चार्ज जे जे छ, त्यो विषयमा गहिरो अनुसन्धान भएर मेरो विश्वास हो कि उहाँ निर्दोष प्रमाणित हुनुहुनेछ र मेरो यो विश्वास खण्डित हुन पनि त सक्छ।
एउटा कुरो ल तपाईँले भनेको उत्तरमा भन्छु, तपाईँको विश्वासमा उहाँ निर्दोष साबित हुनुहुनेछ। ल ठिक छ, उहाँ ठिक छ, बेपत्ता हत्यामा निर्दोष साबित हुनुहोला, तर तपाईँलाई थाहा छ 10 लाखभन्दा बढी रुपियाँ देखियो भने यदि स्रोत खुलेको छैन भने कानुन अनुसार कारबाही हुन्छ। उहाँसँग हामीले देखिसक्यौँ 3 करोड रुपियाँ छ, गाडीको नभनौँ, त्यो त अब सम्पत्ति जोडेको त्यो स्रोत खुलाएको भइहाल्यो। 3 करोड रुपियाँ र विदेशी मुद्रा राखेको आरोप मात्रै होइन कि हामी सबैले देखिहाल्यौँ, अनि त्यसमा त कारबाही होला नि त उहाँलाई,
I know very well, उहाँसँग 3 होइन 3.5 करोड रुपियाँ छापा मारियो उहाँको निवासबाट, 25वटा स्मार्ट सेट, 4वटा बाइक, यी आदि कुरा उहाँको लग्जरियस चिजहरूको विषयमा त बाहिर आइगयो। तर एउटा मननीय कुरा के छ भने चाहे घरको कुरा होस् चाहे गाडीको, उहाँले आफ्नो नाउँमा सम्पत्ति खरिद बिक्री गरेको देखिँदैन। यो एउटा उहाँको भिन्न विशेषता हो। उहाँले आफ्नो नाउँमा त्यो ल्यान्ड क्रुजर अत्याधुनिक गाडी पनि, सफिस्टिकेटेड गाडी पनि खरिद गर्न खोज्नु भएको देखिँदैन। उहाँले पेमेन्ट 3 करोड दिइसक्नु भएको छ होइन पेस्की। अनि अर्को कुरो तपाईँलाई म के भन्छु भने 3.5 करोड रुपियाँको यदि उहाँले शुद्धिकरण गर्न सक्नु भएन भने, मनी लन्ड्रिङ गर्न सक्नु भएन भने त्यो त स्रोत खुलेको सम्पत्ति त स्वतः जफत हुन्छ। यसमा कसैले दण्ड
कारबाही पनि त होला नि त।
होला, के होला, कानुन ऐन नियमले त्यो विधि व्यवस्थापन गरेको छ। तर एउटा कुरा तपाईँले के थाहा पाउनुहोस् भने नेपालमा जसरी पछिल्लो समयमा अनावश्यक रूपमा क्रिस्चियनिटी बढ्दैछ, इसाई मिसन बढ्दैछ, सामूहिक क्रिस्चियनिटी रोक्नको लागि
तपाईँले त साम्प्रदायिक दङ्गा पो भड्काउने काम गर्नुभयो, यो नगर्नुहोस् न। क्रिस्चियनिटीको यो ऊ होला, त्यो के अरे ऊ शङ्कास्पद कुरा होला, या उसले भित्रभित्रै विदेशीहरूले चाहिँ हस्तक्षेप गर्न खोज्या होलान् भन्ने जस्तो कुरा निकाल्नुभयो नि।
होइन, मैले भन्न खोजेको कुरोको आशयको गहिराइमा तपाईँ पुग्नुहोस्। जस्तो हामी वैदिक सनातनी भित्रै बुद्ध धर्म पनि एउटा धर्मको रूपमा यसलाई व्याख्या गरिएको छ र वैदिक सनातनी धर्मकै एउटा हाँगोको रूपमा जस्तो क्रियापुत्रीले लगाउने जस्तै ड्रेस उहाँले लगाउनु भएको छ, मैले जस्तै होइन, उहाँका अनुयायीहरू हरियो ड्रेसमा छन्। उहाँले एउटा मैत्रीय धर्म खडा गरेर जसरी आदिवासी जनजाति मूलवासीहरूमा क्रिस्चियनिटीकरण हुने दिन दुगुना रात चौगुनाको प्रक्रियाले त्यहाँ एउटा सङ्ख्या बढिरहेको छ नि, त्यसलाई रोक्नको लागि उहाँ अगाडि बढेको हुनाले, क्रिस्चियन मिसनमा उहाँले टाङ अडाएको हुनाले, सामूहिक क्रिस्चियनिटीकरण अथवा इसाईकरण नभएको हुनाले उहाँलाई शिकार बनाइएको भन्नेहरूको पनि कमी छैन।
तपाईँको मतमा के लाग्छ, तपाईँको मनमा?
I think so, मलाई त्यस्तो लाग्छ। किनभने यो देशमा ललिता निवासका अपराधीहरूलाई कहिले पनि हतकडी लगाएर सार्वजनिक गरिएन। अनि त्यसपछि नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि राज्यले त्यसरी गहिरो अनुसन्धान गरेर अभियुक्तहरूको हातमा हतकडी लगाएन, उहाँमाथि मात्रै हतकडी लगाउनु पर्ने कारण के हो त? यो विषय रहस्यमय छ। खैर, मैले कसैको डिफेन्स गर्न खोजेको होइन, कुरा यति हो कि अब अदालतको कटघरामा उहाँ उभिनु भएको छ, पूर्वपक्षको लागि थुनिनु भएको छ, उहाँको विषयमा दुधको दुध पानीको पानी छुट्टिनुपर्छ र यदि उहाँ निर्दोष हुनुहुन्छ भने बाइज्जत रिहा हुनुपर्छ, दोषी प्रमाणित भए त बचाउनुपर्छ भनेर मैले भनेको छैन। र उहाँ जस्तो त्यो मैले बच्चा कालमा देखेपछि उहाँ इन्डिया जानुभएछ, त्यहाँबाट केही योग साधना सिक्नुभयो, यत्तिकै हावादारी
तपाईँले बच्चा कालमा बाह्रकै आश्रममा गएर देख्नुभयो कता देख्नुभयो, या तपाईँ विद्यार्थी हुनुहुन्थ्यो?
त्यो आश्रममा देख्नु अगाडि
ल, अनि म त्यसै विषयमा एउटा कुरो गर्न गइरहेको छु। हजुर नजिकको मान्छे, गाउँले नै पर्नुभयो, अनि तपाईँ कतिचोटि जानुहुन्थ्यो त्यो आश्रममा ज्ञान लिन जानुभयो कि नै?
होइन, म त काठमाडौँतिरै थिएँ म
बौद्ध धर्म मान्नेले पनि उहाँलाई ठिक मानेनन्, अनि त्यही कारणले उहाँलाई बाहिर ल्याइयो र यो उहाँलाई अपराधमा मुछ्ने काम गरियो भनेर कता कता हल्ला छ। यसमा तपाईँ के भन्नुहुन्छ?
होइन, डेफिनेटली अब दाल में कुछ काला है, केही न केही गडबडी चाहिँ छ पक्कै पनि। किनभने सहज तरिकाले यो विषय उठेको छैन, असहज तरिकाले उठेको छ। तर यति कुरो भनौँ कि सम्मानित अदालत विरुद्ध कुराकानी नगरौँ र अब अदालतको कोर्टको म्याटर बनेको हुनाले न्यायमूर्ति रूपी भगवान रूपी न्यायमूर्तिले यसको छिनोफानो गर्नुहुनेछ। यस विषयमा धेरै टाङ अडाएर अनावश्यक दन्तबजान गर्नुको कुनै औचित्य छैन।
त्यही पनि जेलमा पनि त्यही घरकै जस्तो आलिसान चाहिन्छ।
होइन, तपाईँलाई म भन्छु, जस्तो इरानको राष्ट्रपतिको हसन रुहानी, तपाईँलाई म भन्छु, तर उनीमाथि पनि हाबी को हुन्छन्?
पसन्द भयो
आयतुल्ला अली खोमेनी हो।
आयतुल्ला खुमानी
अनि त्यसपछि भ्याटिकन सिटीमा त सर्वैसर्वा पोप छन्, पोप फ्रान्सिस। पहिला पोप जोन पोल थिए, त्यसपछि पोप बेनेडिक्ट थिए, अहिले पोप फ्रान्सिस। भन्नाले संसारमा धार्मिक पावर कति धेरै हुन्छ भन्ने कुरो मैले बयान गर्नु पर्दैन। मोदी पनि सबभन्दा पहिला आशीर्वाद लिन कहाँ जान्छन्? यही सन्त महन्त कहाँ। त्यसकारण उहाँ एउटा बुद्ध धर्मको सम्प्रदाय अन्तर्गत उहाँले एउटा पन्थ निर्माण गर्न खोज्नु भएको, त्यो सामान्य सुविधा कसैले माग्यो भने त्यो दिनु हुँदैन भन्ने सङ्कीर्णताबाट हामी मुक्त हुनुपर्छ। हुन त उहाँ कैदीबन्दी छ, घोलमेल हुनुभयो, अब उहाँलाई लसुन प्याज नचल्ने आदि इत्यादि कुरो पनि आइरहेको छ। त्यस कारणले गर्दाखेरि सामूहिक भोजन उहाँले अस्वीकार गर्नु होला, उहाँलाई ध्यान गर्नु पर्ला, के गर्नु पर्ला। त्यसकारण यो विषयमा खिचातानी गरेर हामीले सानो चित्तको उदाहरण दिनु हुँदैन, हामीले विशाल हृदय, उदार हृदय बनाउनुपर्छ। उहाँले मागेको इच्छाएको कुरा खान दिँदा भइगयो, त्यसमा कसैले खुनकुत्रो गर्नुपर्ने आवश्यकता म देख्दिनँ।
योगीको दीपक राजगिरीले लेख्नु भएको थियो सुरुमा स्ट्याटस, यो योगीको घरमा त्यत्रो पैसा छ भने ल भनिदिनुहोस्, भोगीको घरमा तपाईँको अनुमानमा तपाईँ विज्ञ मान्छे कति होला?
छापा हानौँ न, त्योभन्दा 10 गुणा बढी होला।
10 गुणा ठ्याक्कै भनिदिनु न कतिसम्म होला?
राज्यकरण गरौँ होला, 10 गुणा 20 गुणा बढी होला। राज्यकरण गरौँ, राष्ट्रियकरण गरौँ, त्यो नै उपयुक्त होला।
तर अहिले बाहिर सुन्नमा आएको, देख्नमा आएको, भन्नमा आएको, यहाँ त विद्वानमा पनि दुईटा विभाजन भयो। कोही
उपाध्यायजी, तपाईँ पनि एउटा वक्ता हुनुहुन्छ, अन्त एउटा बौद्धिक व्यक्ति हुनुहुन्छ। तपाईँलाई यति भनौँ कि उहाँ निर्दोष प्रमाणित भइदिए हुन्थ्यो भन्ने मेरो मनोकामना हो र मैले अदालतलाई आफ्नो अनुसन्धान जारी राखेर उहाँलाई निर्दोष प्रमाणित गर्ने एउटा बाटो खोलिदिए राम्रो हुन्थ्यो भन्ने एउटा मेरो सदिच्छा हो।
भित्र कतै आशा छ कि?
तर मैले भन्दैछु, यदि गडबडी नै गरेको छ भने त उहाँ स्वयंले भन्नुभएको छ, उहाँको भक्तजनले भन्नुभएको छ, यदि गडबडी छ, यदि कमजोरी छ भने सजाय हुनुपर्छ भनेर उहाँहरूले भन्नुभएको छ। त्यसकारण यो विषयमा धेरै खुनखुत्रो नगरौँ।
अब अन्तिममा एउटा प्रश्न, गुरुप्रति केही आशा छ कि हजुरको?
अब
कुनै आशा?
बोम्जनजीप्रति ठिक छ, उहाँ मैले भनिहालेँ, उहाँलाई कुनै शारीरिक कष्ट नहोस्, उहाँलाई कुनै मानसिक यातना नहोस्, जोर जबरजस्ती नहोस् र उहाँ दुधको दुध पानीको पानी छुट्याउने क्रममा राजहंस जस्तो न्यायिक निकायले उहाँलाई बाइज्जत रिहा गरोस्, मेरो सदिच्छा हो। अब दोषी प्रमाणित हुनुहुन्छ प्रमाणकै आधारमा, ती रेप केसहरू, ती मर्डर केसहरू प्रमाणितै हुन्छन् भने अहिलेसम्म त आधारहरू छैन त्यसको। अब भोलि तथ्य प्रमाण पहिल्याउँदै जाँदा त्यो कुरा देखियो भने कसैले पनि दुनियाँको कुनै पनि तागतले बचाउन सक्दैन। त्यसकारण मेरो चाहना, मेरो विश्वास, मेरो कन्भिक्सन भनेको चाहिँ उहाँ बाइज्जत रिहा भइदिए हुन्थ्यो भन्ने हो।
धन्यवाद है कार्यक्रम।
Thank you.